Hello everyone, good morning, नमस्ते, welcome back to my mini vlog. So आजको दिनको पनि सुरुवात भइसक्यो। आज हो सन्डे। सन्डे चाहिँ म एकदम रिल्याक्सको साथमा बसेर आफ्नो स्किन केयर गर्छु, किनकि अरू दिन पनि गर्छु, बट अरू दिन चाहिँ अलिकति जल्दी जल्दी गर्नुपर्छ र सेटिस्फाई नै हुँदैन। सन्डे चाहिँ सबैको छुट्टी हुन्छ र म आफ्नो लागि टाइम निकालेर भए पनि बस्छु। अनि यहाँ म एप्लाई गर्दैछु टोनर। क्लिन्जिङ चाहिँ मैले अलरेडी अघि सावर लिँदैखेरि गरिसकेको थिएँ, त्यही भएर so after cleansing toner apply गर्नुपर्छ। सो पछि मेरो छोरी आइपुगेछ, मेरो बहिनीको छोरी। अनि यहाँ म एप्लाई गरिदिएको छु यो मेरो डे क्रिम। अनि यो डे क्रिमको मुख चाहिँ अलिकति टुटेको छ, फुटेको छ भनौँ न, मेरो हातबाट स्लिप गएर। सो यहाँ मैले एप्लाई गरी भ्याएँ टोनर अनि मेरो डे क्रिम। अब now next sunscreen. Sunscreen बिना त मेरो केही चिज कम्प्लिटै हुँदैन। सो लास्टमा मैले सनस्क्रिन एप्लाई गर्छु आफ्नो फेसमा। सो गाइस, यो सब चिज प्रडक्ट मेरो एमवेको हो। यो प्रडक्ट मैले युज गरेको एराउन्ड 16-17 इयर्स भइसक्यो अनि स्टिल अझैसम्म पनि युज गरिरहेको छु। बहुत राम्रो छ यसको रिजल्ट। तपाईँहरू पनि युज गर्नु सक्नुहुन्छ एमवेको प्रडक्ट। सो यहाँ म लिपस्टिक एप्लाई गर्दैछु आफ्नो लिप्समा। अनि यो हो मेरो पिच कलरको सेडको लिपस्टिक। मलाई पिच कलरको सेडको लिपस्टिक धेरै मनपर्छ। मोस्ट अफ the time म यही कलरको सेडको लिपस्टिक एप्लाई गर्छु आफ्नो लिप्समा। अनि यो हो मेरो वाइट कलरको पर्लको इयरिङ्स। मलाई यो इयरिङ्स धेरै मनपर्छ, त्यही भएर म ज्यादा से ज्यादा यही इयरिङ्स लगाउँछु। मलाई वाइट कलरको सबै चिज मनपर्छ, ब्याङ्गल्स, सुज होइन, इभन क्लोथ्स, स्यान्डल्स, ब्याग्स सबै मनपर्छ वाइट कलरको। सो म यहाँ रेडी भइसकेँ बिहानको लागि। अब let's go in the kitchen. So किचनमा गएर आफ्नो लागि ब्रेकफास्ट बनाउनु पर्यो। आज सन्डे हो, सो आफ्नो लागि आरामसँग ब्रेकफास्ट बनाएर इन्जोय गर्नु पर्यो भनेर नि त। सो म यहाँ आफ्नो लागि अलिकति चाय बनाउँदैछु। यसमा एड गरेको छु लेमन ग्रास। लेमन ग्रास चाहिँ बहुत राम्रो हुन्छ स्किनको लागि, हेल्थको लागि, और यसको फ्लेभर पनि बहुत टेस्टी हुन्छ। सो यहाँ म म्यागी बनाउनु आँटेको आज, किनकि म्यागी चाहिँ मलाई एकदम धेरै मनपर्छ। अनि प्लेन म्यागी चाहिँ मलाई मन पर्दैन है, फेरि मलाई चाहिँ सबै चिज एड गरेको मनपर्छ। सो म यहाँ सबै चिज एड गरेर बनाउँदैछु, अनियन, टमेटो होइन, ग्रिन चिल्ली, अलिकति स्पाइसी होस् भनेर। मेरो छोरीलाई चाहिँ एकदम प्लेन बनाइदिनुपर्छ, फेरि केही चिज एड गरेको मन पराउँदैन। एक्चुली सबैजनाको ब्रेकफास्ट त भइसक्यो, सबैलाई मैले खिलाइसकेँ। अनि आज सन्डे हो त म अलिकति सावर लिएर ब्रेकफास्ट गर्नु पर्यो भनेर, वैसे म सावर लिएर नै ब्रेकफास्ट गर्छु, बिना सावर नलिई ब्रेकफास्ट म गर्दिनँ। सो यहाँ रेडी भइसक्यो मेरो ब्रेकफास्ट। अब म बसेँ ब्रेकफास्ट गर्नु लागि आरामको साथमा। आज सन्डे हो नि त, त्यही भएर अलिकति आफ्नो लागि टाइम निकालेको। अनि त्यही भएर अरू दिन चाहिँ कस्तो हुन्छ भन्दाखेरि कस्तो हेक्टिक हुन्छ लाइफ होइन। अरू डे चाहिँ नानीको स्कुल हुन्छ, ट्युसन्स हुन्छ, त्यही भएर फटाफट काम गर्नुपर्छ, फटाफट खिलाएर स्कुल पठाउनुपर्छ, टाइमै हुँदैन। सो सन्डे नै हो एउटा अलिकति।